नेपालको इतिहासमा समय समयमा यस्ता व्यक्तित्वको जन्म हुन्छन् जसले नागरिकको पीडा आफ्नै पीडा ठानेर अन्य विरुद्धको आवाज उठाइरहन्छन्। मध्यकालीन नेपालको राष्ट्र विभूति शङ्खधर सखुवाले ऋणमा डुबेको जनतालाई मुक्त गराएर नेपाल सम्बतको प्रारम्भ गरे भने वर्तमान समयमा नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले वित्तीय अराजकता, सरकारी ठगी, बैंक तथा लघुवित्तको चर्को ब्याज र आर्थिक शोषण विरुद्ध सङ्घर्षरत देखिन्छन्। युग फरक भए पनि दुवैको अभियानको केन्द्रमा नागरिकको पीडा र आर्थिक मुक्ति नै रहेको देखिन्छ। इस्वी सम्वत 879 विक्रम सम्वत 936 तिरको कुरा हो। तत्कालीन काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने जनता ऋणको भारीले थिचिएका थिए। साहु र राज्यको करले गरिब जनताको जीवन कष्टकर बनेको थियो। त्यसबेला एउटा सामान्य व्यापारीको रूपमा चिरपरिचित शङ्खधर सखुवाले आफ्नो सम्पत्ति प्रयोग गरेर जनताको ऋण तिरिदिए र ऋणको दासबाट मुक्त गराए। इतिहासले त्यसलाई केवल आर्थिक सहयोग मात्र होइन, एउटा सामाजिक क्रान्तिको रूपमा स्मरण गरेको छ। त्यही इतिहास कार्यको सम्झनालाई स्मरण गर्दै नेपाल सम्बत क 1 सुरु भयो। शङ्खधर सखुवाले नागरिकको आत्मसम्मान जोगाउने काम गरेका थिए। आज नेपालमा पनि परिस्थिति धेरै फरक छैन, स्वरूप फेरिएको छ तर पीडा उस्तै छ। बैंक, सहकारी र लघुवित्त संस्थाहरूको चर्को र चक्रवर्ती ब्याज, किस्ताको मानसिक दबाव, घर घरमा पुग्ने अपमान र आर्थिक असुरक्षाले हजारौँ नेपाली नागरिकलाई निराशा र आत्महत्याको अवस्थातर्फ धकेलिरहेको छ। यही यथार्थको एउटा दर्दनाक उदाहरण झापाको केचना कवलमा देखियो, जहाँ तीनजना चेलीले सहकारी र लघुवित्तको क्रमशः 15,000, 45,000 र 64,000 रुपैयाँ ऋण तिर्न नसकेपछि एउटै बयरको रुखमा पासो लगाएर सामूहिक आत्महत्या गरेका थिए। त्यो घटना केवल तीनजनाको मृत्यु मात्रै थिएन, त्यो राज्यको वित्तीय संरचना र समाजको संवेदनाहीनताको भयावह चित्र थियो। त्यसपछि देशले अर्को कहाली लाग्दो घटना देख्यो। व्यवसायी प्रेम आचार्य सांसद भवन अगाडि आत्महत्या गरे। उनले ब्याङ्कको ऋण, राज्यको व्यवस्था र आर्थिक अन्यायका विरुद्ध आफ्नो जीवन बलिदान दिए। सांसदको ढोका अगाडि जलिरहेको एउटा नेपाली नागरिकको शरीरले देशलाई प्रश्न गरिरहेको थियो, त्यो व्यवस्था आखिर कसको लागि हो? तर यो राज्य मौन देखियो। धेरैले ती घटनालाई सामान्य समाचार झैँ बिर्सिने प्रयास गरे, तर केही मानिसहरूले ती घटनाबाट गहिरो रूपमा विचलित भए। यही पृष्ठभूमिलाई नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले टुलु टुलु हेरेर बसिरहन सकेन। मिति 2069 साल फागुन 1 गते राजाको हाटबाट दीप प्रज्वलन गरी शान्तिको प्रतीक सेतो परेवा उडाउँदै मानवीय सेवाको क्षेत्रमा वित्तीय आतङ्क विरुद्ध अभियान सुरु गरे। उनले बैंक तथा लघु वित्तीयको चर्को ब्याजदर, सहकारी र लघु वित्तको विकृति, वित्तीय संस्थाको दबाव र नागरिकमाथि आर्थिक शोषण विरुद्ध देशभर आवाज उठाए। उनका अनुसार नागरिकलाई आत्महत्या गर्न बाध्य बनाउने कुनै पनि आर्थिक संरचना मानवता विरुद्ध हुन्छ। त्यसैले उनले नागरिक बचाउलाई केवल राजनीतिक नारा नभई सामाजिक अभियन्ताको रूपमा अघि बढाए। दुर्गा प्रसाईले उठाएको आवाज धेरै पीडित नागरिकको लागि आशाको आधार बनेको छ। गाउँ गाउँमा लघुवित्तीय र सहकारीको ऋणले थिचिएका नागरिकहरूले आफ्नो पीडा खुलेर भन्न थालेको छन्। वित्तीय संस्थाबाट पीडित भएका किसान, श्रमिक, साना व्यवसायी र बेरोजगार युवाहरूले आफ्नो समस्या सार्वजनिक गर्न थालेका छन्। यो अभियानले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ, यदि राज्यले नागरिकलाई बाँच्न सक्ने वातावरण दिन सक्दैन भने राज्यको जिम्मेवारी के हो? शङ्खधर सखुवाले इतिहासमा ऋण मुक्तिका सुरुवात गरेका थिए। आज दुर्गा प्रसाईले आधुनिक वित्तीय दासित्व विरुद्ध आवाज उठाइरहेका छन्। यही आवाज उठाएकै कारण, आवाजविहीन नागरिकको आवाज बुलन्द गरेकै कारण उनी 14 पटकसम्म सरकारबाट समातिए, तर पनि उनले कहिले हार मानेनन् र अहिलेसम्म शिर झुकाएको छैनन्। एकजनाले जनताको ऋण तिरेर मुक्ति दिएका थिए भने अर्को आर्थिक अन्याय विरुद्ध चेतना र प्रतिरोध निर्माण गरिरहेका छन्। दुवै केन्द्रमा एउटै भावना छ, नागरिकको जीवन बचाउनुपर्छ, नागरिकको सम्मान जोगाउनुपर्छ। नेपालको इतिहासले सधैँ सम्झिरहनेछ, जब नागरिकको पीडा हुन्छ तब समाजमा कुनै न कुनै आवाज जन्मिन्छ जसले अन्याय विरुद्ध विद्रोह गर्छन्। शङ्खधर सखुवाको युगमा त्यो आवाज ऋण मुक्तिको थियो, आज दुर्गा प्रसाईको युगमा त्यो आवाज वित्तीय आतङ्क विरुद्धको नागरिक बचाउ अभियान बनेर उठिरहेको छ र लाखौँ लाख जनता दुर्गा प्रसाईको अभियानबाट मुक्ति पाउने आशा र भरोसा बनेर बाँचिरहेका छन्। भोलिको सुनौलो बिहानी आशा लिएर।